विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अजय श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
जुन गत 15 गते राजावादी र गणतन्त्रवादीहरूले जुन आफ्नो ढङ्गले आफ्नो आन्दोलन जुन प्रदर्शन अगाडि बढाएका थिए, गणतन्त्रवादीहरूको प्रदर्शन एउटा शान्तिपूर्वक ढङ्गले अगाडि बढ्यो, तर राजावादीहरूको आन्दोलन एउटा हिंसात्मक विध्वंस तरिकाले अगाडि बढ्यो। दुईजनाको मृत्यु भयो, लाखौँ करोडौँको क्षति भयो, सयौँ प्रहरी घाइते भए, राजावादीहरू पनि घाइते भए।
हो,
यो झडपलाई कसरी हेर्नुहुन्छ? यो आन्दोलनकारीहरूले के राजा ल्याउने आन्दोलनकारी हो कि राजा लखट्ने आन्दोलन हो यो?
आन्दोलनको स्वरूप हेर्दाखेरि र जुन खालको हामीले रिजल्ट अहिलेसम्म पार्दाखेरि राजा लखेटिएको छ। राजा ल्याउने साथीहरूले नै राजालाई लखेटिदिएको छ।
भनिसके कति विश्लेषकहरूले भन्दैछन् दुर्गा प्रसाईको यो चालाले पूर्व राजा ज्ञानेन्द्र तहस नहस भयभीत हुन्छन्, यिनी जुन जति छन् त्यो पनि भग्नाशेष तरिकाले चाहिँ तहस नहस हुनेवाला छन् भन्दैछन्।
कित्ता क्लियर भयो। पहिला कित्तामा आउनु पर्यो है, किन यस्तो भयो त, के रहेछ त? लास्टमा मिसन, भिजन, एजेन्डा र
होइन, राजा ल्याउँछु भनेर गएकाहरू कसरी यो अराजक रूपमा उत्रिए यिनीहरू?
पहिला अब प्रश्नलाई अलिकति क्लियर गर्दै जाउँ होइन। मैले भने नि म फेरि बिर्सिहाल्छु कि अब के भन्नु खोजिरहेको थिएँ, मेरो ठ्याक्कै त्यो अर्कोले मेरो दिमागलाई मेन प्लेट गरिदिइहाल्यो कि। भनेको अर्थ के हो भने मिसन, भिजन, एजेन्डा, लिडरसिप, व्यवस्था, अवस्था सबै चिजलाई चाहिँ ल्याउनुको लागि छ नि त्यो लिडरसिपसँग सबै कुराको चाहिँ त्यो हुनु पर्यो क्या।
हो,
त्यो नहुँदाखेरि आज चाहिँ यस्तो खालको अराजक भयो नि त होइन। अब भएको अर्को कुरो चाहिँ के हो भने अब किन यो अराजक हुनु गयो त?
जुन तपाईँले मिसन भिजन त्यो 15 गते दिनका कमान्डरको थिए दुर्गा प्रसाई थिए, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई नागरिक बचाउ भन्ने सडकमा गएर आन्दोलनमा गएर मान्छे मार्दै हिँड्ने है।
सर्वप्रथम त तपाईँ मिडियाकर्मीले यसरी भन्नु मिल्दैन है। यस्तो भन्यो भने चाहिँ तपाईँ पक्षधर हुन्छ।
होइन, नागरिक बचाउ अभियान भने होइन,
तपाईँलाई माओवादीले पठाएको मिडिया हो कि एमाले काङ्ग्रेसले पठाएको मिडिया, त्यो मलाई भन्नुहोस्।
होइन नागरिक बचाउ अभियान भन्ने मान्छे मार्दै हिँड्ने मिल्छ भने
हो, अब पहिला मान्छे मार्दै हिँडेको छ भने के छ त प्रुफ?
देख्नु भएन आन्दोलनमा त्यो के गरे, कसले मारे?
कसले मार्यो त त्यो? अनि भन्नु नि त मलाई।
राजावादीले तालचा ठोकेर मारे रे।
हो, अब त्यो प्रुफ प्रमाणसहित तपाईँ आउनु पऱ्यो नि त फेरि, अनि बोल्न पाइयो।
हेर्नुहोस् न सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट छन्, देख्नु भएन?
नभए म त म सोध्छु तपाईँलाई, ल सबभन्दा पहिला म सोध्छु इन्टरभ्यू, तपाईँले मलाई दिनु जवाफ।
सामाजिक सञ्जालमा भिडियोहरू हेर्नु भएन?
मान्छे मार्दै हिँडेको रहेछ, तालचा ठोक्दै हिँडेको रहेछ, न्यायाधीश तपाईँ हो कि वकिल तपाईँ हो कि होइन? र त्यसको विशेष
होइन, हामी न्यायाधीश वकिल होइन, भएका कुरालाई वकालत गरेर देखाउने, जनता सामु देखाउने हो हामीले।
हो यही त भ्रामित, अनि हो यही भ्रामित खबरहरू चाहिँ तपाईँहरू चाहिँ उचाल्दै मिडियामा पुर्याउँदै अनि सारा मान्छेहरूलाई तपाईँले तरङ्ग बनाइदिने, अनि तपाईँहरूको मिडियालाईबाट चाहिँ मान्छेले एकदम गुड सम्प्रेसन आउँछ, एकदम सत्य तथ्य आउँछ भनेर कुर्ने मान्छेहरूलाई सन्देश कस्तो जाला यहाँबाट? एक नम्बरमा।
के हो त? ल भनिदिनुहोस्, तपाईँ खुलस्त तरिकाले भनिदिनुहोस्, कुनै जिब्रो सिब्रो नचपाएर ल निष्पक्ष तरिकाले ल भन्नुहोस् त।
अब मलाई हो म केलाई जिब्रो चप्रो भने म कुन पार्टीको झोले होइन, म कुनै पार्टीमा हिँडेको पनि छैन, म कुनै पार्टीमा चाहिँ केन्द्रीय सदस्य खान्छु भनेर हिँडे होइन। व्यथिति, विसङ्गति र अहिले वास्तवमा त्यहाँ दुईजना मान्छेले ज्यान मर्नु परेको छ क्या होइन। भनेको मतलब उहाँहरूलाई एकदम हार्दिक श्रद्धाञ्जली छ क्या, तर कसको कारणले चाहिँ ज्यान उहाँहरूले मर्नु पर्यो त होइन?
हो, कसको कारणले भयो?
भनेको अर्थ राजा ल्याउने क्रममा यो वितृष्णा किन आयो क्या? यो वितृष्णा किन आयो? राजा किन चाहिएको थियो? र यहाँनिर भ्रष्टाचारीहरूले थलिएर छोटे राजाहरूले एकदमै राज गर्यो र तिनटा पार्टीको दम्बले गर्दाखेरि यहाँ काम हुनु नसकेको भएर जनताले चेन्ज खोजिराखेको छ क्या। व्यवस्था चाहिँ ठिक थियो, अवस्था चाहिँ राम्रो भएन, त्यसले गर्दा उत्कृष्ट व्यवस्था छ।
व्यवस्था त विश्वकै सबैभन्दा उत्कृष्ट व्यवस्थामा छौँ हामी यतिखेर।
मैले व्यवस्थालाई केही भन्न चाहँदैन, तर अवस्थालाई परिवर्तन गर्नलाई त्यो राजाहरू चाहिएको, तर गलत किताबमा यहाँ पुग्यो होइन। गलत किताब चाहिँ के भन्यो भने राजा नै आएर यो देश बनाउँछ, राजा नै आएर यो देश सर्वश्रेष्ठ हुन्छ भने चाहिँ साँच्चीकै उहाँहरूसँग स्टेटमेन्ट के के छ भनेर त मेरो पहिलादेखि प्रश्न हो कि होइन। उहाँहरूले अवस्थालाई चेन्ज गर्नको लागि पहिला भिजन, मिसन, एजेन्डा त हुनु पर्यो, नारा त मिल्नु पर्यो नि। आज अजय श्रेष्ठ, अब अलिकति कुरा खोलौँ, कोटेश्वरबाट न्यु रोडसम्म आउनलाई मेरो बाटो पर्छ, त्यो मेरो घर कौशलटार हो क्या। आउँदै गर्दाखेरि उहाँहरूको ठिकठाक सुरु भइसकेको छ 12 बजे है। सुरु भइसकेपछि अब मलाई के मतलब, म त एउटा स्वतन्त्र मान्छे हो, मैले भिडियो त कैद गर्नु पाइयो, त्यहाँको लाइभ पनि देखाउनु पाइयो, र मैले बाइक चाहिँ हतनपत्त कहीँ पार्किङ गरेँ र म सर्र गर्दै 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 गएँ क्या। गर्दै गइसकेपछि मैले अपडेटहरू मेरो साथी फेसबुकका साथी, टिकटकका साथीहरूलाई अपडेट गर्दै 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 गएँ।
अलि तल पुगेपछि उहाँहरूको क्राउड चाहिँ छरिएको थियो, सबै छरिएको एकीकृत हुने ठाउँमा रहेछ उहाँहरू होइन, मान्छे त्यति आइसकेको रहेछ क्या। अलिक तल पुग्दै गर्दाखेरि म चाहिँ होइन यहाँ चाहिँ अलिक तलैसम्म जानु पर्यो, अब एकछिन चाहिँ उहाँहरूसँग पनि कुरा गर्नु पर्यो भनेर अलिक तलसम्म पुग्दाखेरि चाहिँ सुरक्षाकर्मीसम्मको मेरो क्यामेरा पुग्यो क्या। त्यसपछि एउटा अश्रु ग्यास आयो क्या त्यहाँ, अश्रु ग्यासले मेरो खुट्टा अब हाल्न त यतापट्टिको क्राउडलाई हाने होला नि होइन, यतापट्टिको क्राउडलाई हाने होला, तर भ्लाट्टै मेरो चाहिँ अश्रु ग्यास चाहिँ मेरो खुट्टानिर चाहिँ पऱ्यो क्या।
कसले हान्यो?
पर्ने बित्तिकै मलाई यस्तो त्रास भयो कि ओहो के हो भन्दाखेरि पुरै मैले चस्मा लगाएको थिएँ, चस्माभित्रबाट छिरेर पुरै आँखा पुरै रातो भएर गोलबेडा जस्तो थेक्न नसक्ने भयो मेरो के। नभइसकेपछि आमामा किन यसो गरेँ त, म प्रश्न चिन्ह थिएँ क्या। यहाँ हुल्दुङ्गा पनि भएको छैन, उहाँहरूले मान्छे एकीकृत गर्दै रहेछ होइन, र रोस्टमबाट पनि अलिअलि कराएको छ जहाँ सभा गर्ने ठाउँबाट पनि होइन, र त्यो घर पुरै सुरक्षित छ त्यो बेलामा, काहीँ केही पनि छैन क्या। त्यो हुने बित्तिकै के हो
तपाईँले भन्न खोजेको प्रहरी प्रशासनले दादागिरी मचायो, दादागिरी देखायो, तपाईँको आरोप त्यही हो?
होइन, म आफै कन्फ्युजिङ, मेरो आरोप पनि होइन,
प्रहरी प्रशासनले आरोप के अरे दादागिरी शैलीमा चाहिँ जुन हुन्छ नि, जुन अश्रु ग्यास प्रहार गर्यो त्यही हो।
मेरो आरोप होइन। तपाईँले फेरि आरोप कसरी लिनुहुन्छ? मान्छेलाई ठेल्ने कुरा गर्ने, ठेल्ने कुरा गर्ने किन चलाइयो भनेर मैले तपाईँलाई सोध्दैछु क्या। त्यहाँ त्यो कसरी आयो त्यो अश्रु ग्यास चाहिँ? त्यहाँ झडप भएको छैन, त्यहाँ झगडा भएको छैन भने अश्रु ग्यास चाहिँ किन आयो? हो त्यहाँबाट मान्छेको आँखा पोल्न थाल्यो, के के गर्न थाल्यो। तर म त्यहाँबाट हिँडेँ,
तर त्यहाँ अझै सर त्यहाँ झडप भएको भनेको दुर्गा प्रसाईले माहौल भाँडेपछि अश्रु ग्यास प्रहार भएको भन्ने कुरा गरिरहेछन्।
नो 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 no, होइन होइन, पछिल्लोचोटि हो, दुर्गा प्रसाद त पछिल्लोचोटि आएको। जब स्टेजमा चाहिँ त्यो घरबाट अश्रु ग्यास फाल्यो नि, फालिसकेपछि त्यो उहाँहरूले जुन खालको आन्दोलन उठाउनु, जुन खालको चाहिँ सभा गर्दै हुनुहुन्थ्यो नि, त्यसपछि सबैको आँखा पिरो भयो, पोल्न थाल्यो, के गर्न थाल्यो त? अब हामीलाई सही सलामत पनि यहाँ चाहिँ भाषण गर्ने इन्भाइरोमेन्ट पनि छैन, हामीले सभा गर्ने इन्भाइरोमेन्ट पनि छैन भनिसकेपछि जहाँबाट अश्रु ग्यास आयो, पह
देख्नुभयो दुर्गा प्रसाईको अराजक प्रहरीमाथि गाडी हुर्क्याएका छन्।
जब अश्रु ग्यास आयो नि होइन, एकचोटिमा मान्छे
हेर्नुहोस् त, प्रहरी मर्ला बाँच्ला भन्ने थाहा छैन उनलाई, होइन? जबरजस्ती निश्चित घेरा तोड्नु परेको छ उनलाई।
एकचोटि मान्छे उत्रिएको हो। त्यसपछि चाहिँ है, त्यसपछि हामी साइड लाग्यौँ।
निश्चित घेरा तोड्नलाई प्रहरीमाथि पनि गाडी चलाउँदा हुन्छ होइन?
त्यसपछि जहाँबाट म तपाईँलाई यो प्रश्न मैले सोध्दै गरेँ कि त्यसो भए अश्रु ग्यास किन फाल्यो त?
अराजक भिडलाई नियन्त्रण गर्नको लागि फाले रे,
अनि अराजकै भएको छैन नि त,
अराजक भइसकेको थियो रे, दुर्गा प्रसाईले भाँडिसकेका थिए रे, त्यो माहौल भाँडिसकेका थियो रे।
कसरी भयो? तपाईँसँग प्रुफ छ? प्रुफ छ? रेको कुरा गर्ने, रेको कुरा गर्ने प्रुफ प्रमाण छ तपाईँसँग भाँड्यो भनेर? जब सभा गर्नु आउँदाखेरि त्यो घरको छतबाट चाहिँ अश्रु ग्यास कसरी फाल्यो त? अनि टार्गेट पर्दैन मान्छेलाई? म आनन्दैसँग बसिराखेको छु, म ठिकठाकै छ, अनि कहाँबाट हान्यो त?
होइन, घरको सब छटबार त हानेकै छैन रे, घरको छतमा गएकै थिएन रे प्रहरी।
अनि कहाँबाट आयो त त्यो?
हान्यो होला नि अराजक भिड भएपछि नियन्त्रण गर्नको लागि।
अनि कसरी अराजक भयो त?
देख्नुहुन्न गाडी कसरी हुर्क्याएको थियो, होइन?
म तपाईँलाई प्रश्न गर्छु ल, आज मलाई प्रश्नको जवाब दिनुपर्छ।
अझै गाडी कसरी हुर्क्याएको थियो?
अब म सोध्छु,
के गाडी त्यसरी हुर्क्याउन मिल्छ?
पहिला कहाँबाट सुरु भयो त?
गाडी त्यसरी हुर्क्याउन मिल्छ?
अनि पहिला कहाँबाट सुरु भयो त?
कहाँबाट सुरु भएको थियो ल भन्नुहोस्, कहाँबाट सुरु भयो?
हो म सोध्दैछु त, अश्रु ग्यास कहाँबाट आयो?
प्रहरीले नियन्त्रण गर्न लाग्यो भिडलाई, अराजक भएपछि नियन्त्रण गर्नु परेन।
अनि किन नियन्त्रण गर्यो त? कहिले भयो त अराजक? अराजक चाहिँ कहाँ भयो त?
देख्नुहुन्न ढुङ्गा मुढा त्यसरी हानेपछि प्रहरी के चुप लागेर बस्नु पर्यो त?
पछिको कुरा भयो कि तपाईँको नाक भाँच्ने जति पहिल्यै हानिदियो भने अनि तपाईँ नाक थापेर बस्ने कि ढुङ्गा बोक्ने हो?
होइन, तपाईँ आन्दोलनकारीबाट परिचालित हो, आन्दोलनकारीको पछि लिने, अनि तपाईँ राजावादी हो, राजा ल्याउनको लागि तपाईँ त्यहाँ जानुभयो होइन?
किन परिचालित तपाईँ चाहिँ मैले होइन, तपाईँ माओवादी हो?
म त निष्पक्ष स्वतन्त्र।
हो ये थाहा भइसक्यो मलाई, यो सोध्ने तरिकाबाट थाहा भइसक्यो, सोध्ने तरिकाबाट थाहा भइसक्यो साथी।
कसरी भयो, कसरी भयो?
हामी त निष्पक्ष मान्छे हो, निष्पक्ष मान्छे, स्वतन्त्र मान्छे। ल कुनै पार्टीमा झुन्डिएर तपाईँले ट्याग लगाएको भए ल ल्याउनुहोस् म, ल भन्नु न, तथ्यमा आउने भए आऊ, नभएदेखि नआऊ, ल ल नआऊ।
ल अजयजी त्यसो भए ल अजयजी म तपाईँलाई एउटा क्वेसन सोधेँ, अजयजी गाडी त्यसरी हुर्क्याउन मिल्छ कि मिल्दैन?
ल
मिल्छ होइन?
माथिबाट अश्रु ग्यास फाल्नु मिल्छ कि मिल्दैन?
गाडी मिल्छ कि मिल्दैन भने
अश्रु ग्यास फाल्नु मिल्छ कि मिल्दैन?
होइन, अश्रु ग्यास त त्यो जुन भिड नियन्त्रण गर्न फाल्यो प्रहरी प्रशासन देख्नुहुन्न?
अनि के होइन? अनि किन भिड त्यो हो?
प्रहरी प्रशासनले के भनेको छ?
जब
हामीले भिड नियन्त्रण गर्नको लागि अश्रु ग्यास प्रहार गऱ्यौँ, यसरी पानीको फोरा गऱ्यौँ।
त्यसो हो भने ल ल तपाईँ माओवादीको पत्रकार रहेछ, मैले थाहा पाइसक्यो होइन।
कसरी?
त्यसो हो भने छ नि माओवादीले पनि यहाँ चाहिँ भ्रिकुटी मण्डपमा चाहिँ जुलुस लगाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अश्रु ग्यास किन हाले?
उसले त भनेकै छ राज्यले 17,000को जुन आरोप लाउँछ, हामी 5,000को जिम्मा लिन्छौँ।
किन हाले? एक मिनट, मेरो एकदम
किन राजावादीहरूले के जिम्मा लिन्छौँ भन्न नसक्ने?
एक मिनट फोन आयो, उठाउनु मिल्छ? एकदम इमर्जेन्सी फोन आयो, प्लिज नकाट्नुहोस्।
ल
हेलो नमस्ते हजुर। ए हजुरले म एक मिनटमा गरेँ सर कल। गाडी जाउलाखेल किया सोरुममा अगाडि जाउलाखेलमै हो सर। ए म उहाँको नम्बर तपाईँलाई यहाँ नम्बर म्यासेज गर्छु है सर। हस् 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 हस्। एकदम इमर्जेन्सी फोन हो साथी, यहाँ बिहानदेखि यसै काममा छु म, आज इन्टरभ्यू पनि दिन लाउन हालेको थियो मलाई।
के भयो,
एकछिन मेरो गाडी त त्यत्रो एक्सिडेन्ट पऱ्यो होइन
के भयो? कहिले पर्यो?
अस्ति। यहाँ लाइभमा हामी 756 जनाले हेरिरहेको छ हामीलाई माथि वाचिङमा।
साथीहरू यहाँ कमेन्ट गर्नुहोस् ल, भन्नुहोस् पत्रकार साथी, ल देखाउनुहोस् ल, कुरा गर्नु तपाईँ त्यहाँ उहाँले प्रश्न सोधेको ठिक छ कि छैन?
ल म यहीँ छु पत्रकार
ल
होइन, तपाईँ पढ्नु न, के भन्दै हुनुहुन्छ साथीहरूले?
हेलो हेलो हेलो। त्यही भएर मलाई यहाँ लाइभमा साथीहरूले पनि गर्दाखेरि मलाई चाहिँ अलिकति सुर चल्छ क्या, मतलब इन्टरभ्यू दिनलाई सुर चल्छ, त्यही भएर मैले लाइभ गरेँ। साथीहरू सबैले डबल ट्याप र लाइभ सेयर गरौँ है, डबल ट्याप मलाई सुर चल्छ क्या। तपाईँहरूले कमसेकम मैले के बोल्छु भन्ने कुरा मैले यहाँ तपाईँहरूले देखाइसकेपछि तपाईँहरूले पनि भन्छ नि यार, तपाईँहरूले भन्नुहुन्छ त त्यो कुरामा म गर्छु क्या साथीहरू। त्यही भएर मैले लाइभ बसेको कारण चाहिँ हो आज इन्टरभ्यू, हरेक इन्टरभ्यूमा लाइभ बस्छु म। अब अस्ति पनि बस्दाखेरि हाम्रो बब्बाल भएको थियो त्यो बेलामा पनि होइन। सत्य तथ्य के हो भन्ने कुरा चाहिँ
ल ल ल जाउँ न, के भयो, फोन गर्दै हुनुहुन्छ?
एकछिन म यहाँ म्यासेज गरिदिउँ। एउटा कपी
पासवर्ड के हो यहाँको? वाइफाई पासवर्ड के हो यहाँको?
सबैजना फेरि इन्टरभ्यू सुरु भयो साथी, एकदम इमर्जेन्सी फोन आएको भएर मैले फोन उठाएँ। सबैजना साथीहरूले डबल ट्याप लाइभ सेयर गर्नुहोस्। तपाईँहरू यहाँ सल्लाह दिनुहोस्, म हेर्दैछु, कमेन्ट हेर्नुहोस् है, कमेन्ट हेर्नुहोस् यहाँ, तपाईँहरूले कमेन्ट हेर्नुहोस् है, तपाईँहरूको कमेन्टको आधारमा चाहिँ म इन्टरभ्यू दिइराखेको छु है। सत्य तथ्य बोल्ने अजय श्रेष्ठ हो है साथीहरू, किनभने मलाई कसैको केही लेना देना छैन, म कसैको झोले पनि होइन, मलाई माओवादीको तर्फबाट बोल्नु पनि छैन, मलाई राज्यको तर्फबाट बोल्नु पनि छैन, निट एन्ड क्लिन तपाईँहरूको मुद्दा लिएर म चाहिँ बोल्ने मान्छे हो। सो त्यसले गर्दा सबैले डबल ट्याप लाइभ सेयर गर्नुहोस् है, तपाईँहरूले कसैलाई पनि केही नगर्नुहोस्, म एकदमै न्युट्रल मान्छे हो है। ल ओके सुरु गरौँ। ल 842 जनाले माथि हेर्दै हुनुहुन्छ अजय श्रेष्ठको टिकटक लाइभमा, सबैले सेयर गर्नुहोस्, लेकाली खबर सर्च गर्नु होला।
ल ल अजय सर, अजय सर, यसको मतलब दुर्गा प्रसाईले जुन जसरी गाडी हुर्काएका थिए यो एकदम ठिक छ होइन?
अनि के के हो के के हो मिलाएर। हजुर ठिक छैन, ठिक छैन, कसरी ठिक छैन भने नि, कसरी ठिक छैन त फेरि भनेर यार तपाईँ
ठिक छैन? कसरी ठिक छैन त फेरि? तपाईँले ठिक छैन भन्नुभयो, अघिसम्म ठिक छ भने अहिले फेरि ठिक छैन भन्ने?
के कुरा ठिक छ के कुरा ठिक छैन भनेको के?
गाडी हुर्काएको ठिक छ भने क्या त मैले।
अनि माथि यही कुरा मात्रै दोहोरी खेलिराख्ने हो हामी, किताबमा आउने कि नआउने?
ल ठिक छ प्रहरीले, ल ल मैले भने ल ठिक छ प्रहरीले गल्ती गर्यो, तर त्यसरी गाडी हुर्काउनुहुन्छ, प्रहरीमाथि गाडी पेल्न मिल्छ?
हो अब यो चाहिँ गलत भयो नि त, गलतलाई गलत भन्नु पर्यो, साँचोलाई साँचो भन्नु पर्यो। प्रहरीले असुर ग्यास फाल्नु पहिल्यै गलत थियो र घरबाट पनि असुर ग्यास फाल्नु त्यो पनि गलत थियो, र त्यसको अलावा फेरि दुर्गा प्रसाईले गाडी हुकाएर प्रहरीको चाहिँ ज्यानै जाने गरी त्यहाँबाट गाडी हुक्याउनु त्यो कुनै स्टन्ट थिएन है, त्यो कुनै अर्थ थिएन, अर्थ थिएन होला।
हेर्नुहोस् त फिल्मी स्टाइलमा दादागिरी शैलीमा जसरी गाडी हुर्क्याए अगाडि बढाए,
उहाँलाई मान्यो होला, कमान्डिङको हिसाबले मान्छेले खतरै मान्यो होला, त्यो आफ्नो पक्षमा हो होइन, तर मेरो पक्षको हिसाबले त्यो चाहिँ एकदम ठिक थिएन क्या।
के राजा ल्याउने भिडियो त्यो
राजा त्यसरी आउँदैन, राजा झन् भाग्यो, राजा टाढा गइसक्यो है, राजा टाढा गइसकेको छ।
कसरी आउँछ? राजा भाग्यो। हेर्नुहोस् त, जब दुर्गा प्रसाई कमान्डर जुन गाडी हुर्क्याए, जब प्रहरीले उनलाई सम्मानका साथ जुन भिडतिर छोडिदिएको थियो, तब उनी भागेर कहाँ सडरभित्र दुलाभित्र छिरे।
अर्को
आन्दोलनको कमान्डर गर्ने व्यक्ति त्यसरी दुलाभित्र छिर्ने अनि बेपत्ता हुने, लास्टमा आएर अन्तत प्रहरीले चौतर्फी खोज्दै तलास गर्दै गर्दा लास्टमा आएर म त काठमाडौँ एउटा मन्दिरभित्र सुरक्षाको लागि लुकेको छु भन्ने यही हो कमान्डरको, यही हो।
सबैभन्दा पहिला चाहिँ तपाईँको के छ भने हामीलाई कसैको लेना पनि छैन देना पनि छैन होइन। कमान्डिङको हिसाबले उहाँले जुन हिसाबले भन्यो, म राज्यको चाहिँ मुद्दा लगेर त्यहाँ गएको हो र म सहकारी पीडित
राज्यको मुद्दा के लिनुभयो?
लघु पीडित के के पीडित उनीहरूको मुद्दा लिएर म गएको। सुरक्षाकर्मी साथीहरूलाई पनि मैले कसैलाई चाहिँ त्यस्तो आँच पुर्याउने काम गरेको भए म एकदमै माफी चाहन्छु र मेरो माया उहाँहरूसँग छ।
हेर्नुहोस् त, गृह मन्त्रालयलाई समेत जानकारी थिएन कि यो अराजक शैलीमा जान्छ भन्ने भनेर।
मैले तपाईँलाई फेरि एउटा कुरा भन्दैछु के, यो अराजक गराउने कसले हो भने क्या, उहाँहरूबाट पनि कमी कमजोरी भएको छ नि त।
अजयजी, तपाईँले प्रहरी प्रशासनमाथि नै प्रश्न उठाइरहनु भएको छ। अजयजी, तपाईँ पक्राउ पर्न सक्नुहुन्छ है, तपाईँले ध्यान दिनुहोस्।
कमी कमजोरी पक्राउ पर्ने त सबभन्दा पक्राउ पर्ने यो अहिलेको पत्रकारलाई होला, सबभन्दा पहिला समाउनु पर्ने तपाईँलाई होला।
कसरी? आधारहरू के छन्, प्रमाण के छन्?
किन आधारहरू यही हो, आधारहरू के के हो भने एउटा पक्षमा ल्याएर मसँग चाहिँ यहाँ माइक ठोसिराखेको छ यार, हो कि होइन? सबभन्दा पहिला पक्राउ तपाईँलाई पर्नुपर्छ के?
यसको मतलब प्रहरीको गल्ती हो, प्रहरीको गल्ती हो त त्यसो भए होइन? एउटा भनिदिनुहोस् कि त प्रहरीको गल्ती हो कि राजावादीको गल्ती भनिदिनुहोस्, दुईटा मध्ये एउटा भन्ने निष्पत्ति लिनुहोस् न तपाईँ।
अनि राजा मैले के सुरुको पक्षमा प्रहरीको गल्ती छ, पछिल्लो पक्षमा राजावादीको गल्ती छ।
होइन, किताबमा आउँदैछु नि त म।
ल भन्नुहोस्।
मेरो भन्नु कुराको सभाले के भन्नु खोजेको छ, सभाले त्यहाँ आएर सबै कुरालाई मुर्दाबाद होइन यो हुनै सक्दैन भनेर दुनियाँ खालको नाराबाजी विदण्ड भएको भए त्यहाँबाट अश्रु ग्यास फाल्नु पनि ठिक छ, सबै कुरा ठिक छ।
अनि के त संविधानले चिन्दै नचिनेको राज संस्था राजालाई नचिनेको अनि यसरी अराजक शैलीमा उफ्रिने?
मैले भन्नु खोजेको
संविधान, नेपालको संविधानले चिन्दैन, नेपालको मूल कानुन संविधान हो, तपाईँलाई थाहा छ कि संविधानभन्दा माथि कोही पनि हुन सक्दैन, तर संविधान माथि नै टेकेर माथि चढ्ने,
के भयो त?
त्यसरी अराजक शैली उत्रिन मिल्छ?
अराजक शैली कसरी गर्यो? योभन्दा अगाडि तपाईँको 25 गतेको राजावादीको जुलुसलाई के भन्ने थियो त्यसो भए?
त्यो त समर्थक हो, स्वागत हो।
स्वागत हो। अनि त्यहाँ पनि उहाँहरूले सभा लाग्नु ल भयो, यो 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 बहस टुङ्गिँदैन होइन, मैले तपाईँको बहस गर्ने तरिका देखिसकेको छ है, तपाईँ पत्रकारज्यू चाहिँ एकदमै राम्रै ठाउँबाट आउनु भएको रहेछ, मैले थाहा पाइसकेको छु होइन। एउटा कुरा चाहिँ निष्पक्ष स्वतः स्फूर्त तपाईँले चाहिँ मसँग चाहिँ प्रश्न गर्नु भएको छ भने
होइन, यसरी दुर्गा प्रसाई भाग्या चाहिँ किन? भाग्या चाहिँ किन? यो कमान्डर गर्ने, कमान्डिङ गर्ने व्यक्ति यसरी भाग्छन्?
हो। अब एउटा कुरा चाहिँ के हो, दूर होइन, उहाँ भाग्छ कि भाग्दैन, बस्नु पर्ने कि बस्नु पर्ने मैले भन्ने कुरा हो र त्यो।
आन्दोलनको कमान्डिङ भाग्छन्?
उहाँले के कमान्डिङ सम्हालेर आउनु भएको छ त्यो उहाँले जान्ने कुरा हो नि यार।
होइन, एउटा देशको नेतृत्व होइन, देशको नेतृत्व गर्छु भनेर एउटा हुन्छ नि, एउटा सत्ता नै उल्टपुल्ट पार्छु भनेर एउटा कमान्डिङ गरेको व्यक्तिले यसरी पछि पछि जनतालाई उक्साउने, आफू चाहिँ पछि पछि दुलातिर छिर्ने, अगाडि बढेर के परिवर्तन हुन्छ?
म उहाँको जिम्मा लिएर बसेको मान्छे हो म।
जनताले यही खोजेका हुन्, परिवर्तन आउँछ यसरी?
अब जनताले के खोज्या छ के खोज्या छैन, दुर्गा प्रसादले के गर्नु खोज्या छ त्यो चाहिँ मलाई थाहा भएन सर होइन। तर मैले देखेको कुरा चाहिँ के हो भने वास्तवमा अहिले तपाईँको दुर्गा प्रसाई यसरी चाहिँ भाग्नुको अर्थ के हो होइन, र राज्य विषयको अब हामी सुरुबाट आउँ होइन। सबैभन्दा पहिला चाहिँ ल ठिकै छ, सरकार पक्षबाट पनि गल्ती भएको होला र उहाँ राजावादीकोबाट पनि राम्रै गल्ती भएको छ। र मैले भन्नु खोजेको चाहिँ साँच्चीकै आज एउटा महर्जन नाम भन्नुहोस् होइन, उहाँ चाहिँ
महर्जन सुरेश त्यस्तो के नाम छ?
महर्जन, उहाँको चाहिँ मृत्यु भएको छ, उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली।
भएको छ,
तर उहाँ कहाँबाट आउनुभयो, कसले उठाएर ल्याउनु भयो कि राजा चाहिन्छ भनेर उहाँ आउनु भएको थियो कि के हिसाबले उहाँ आउनुभयो? आज सारा पत्रकारको पछि मात्रै सारा मिडियाहरू लागिरहेको छ, सारा शक्तिहरू पनि पत्रकारको पछि लागिरहेको छ। ती व्यक्ति चाहिँ मरेको छ नि त, एउटा नेपालीको छोरो यहाँ मरिदिनु पर्ने र उनको चाहिँ केही पनि कुरा हुनै नपर्ने।
मरेको छ।
खोइ त यहाँ तपाईँहरूको मिडियाले पनि खिच्नु भएको छैन, बोलिदिने मान्छेले पनि बोलेको छैन। त्यो कसलेबाट मारेको छ त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? अब छानबिन दायराको त्यो बनाउनु पर्छ कि पर्दैन?
होइन, निष्पक्ष छानबिन होस् त, हामीले माग गरिरहेका छौँ हामीले।
निष्पक्ष छानबिन हुनु पर्यो है, निष्पक्ष छानबिन हुनु पर्यो त्यो होइन।
हो,
र एउटा पत्रकार मर्नु भएको छ त्यहाँ, र आजको पोस्टमार्टममा उहाँको जिउबाट गोली पनि भेटियो भन्ने भएको छ है।
भेटेको छैन, प्रमाणित भएको छैन, तर हल्ला चाहिँ बजारमा धेरै फैलाइयो।
रेम हो, तपाईँहरू पनि यो हल्ला गरे पनि तपाईँहरू होला भ्युजको लागि होइन, भ्युजको लागि हल्ला गरे होला नि।
होइन, हामी हल्लाको पछि लाग्दैनौँ, हामी सत्य तथ्यको पछि लाग्छौँ हामी।
फलानाबाट गोली भेटिसक्यो, खेत पनि भेटेको छैन तपाईँले, पुच्छर पनि भेटेको छैन, गोली चाहिँ भेटिरे भनेर हल्ला गर्यो।
छैन, पोस्टमार्टम हुँदैछ अरे, उनका दाइले फेसबुकमा पोस्टै गरेका छन्।
अनि तपाईँको यो यहाँ निष्पक्ष पत्रकार हो भने चाहिँ, पत्रकारिता हो भने दर्शकले तपाईँको पत्रकारलाई एकदमै मानेर तपाईँको न्युजलाई चाहिँ तथ्य मानेर बस्ने मान्छेहरूलाई भ्रमिक समाचार गयो भने के हुन्छ? यो कुरा चाहिँ सत्य तथ्य आउनु पर्यो क्या।
हेर्नुहोस् त दुर्गा, हेर्नुहोस् यतिकै त्यो 15 गतिको आन्दोलनको जुन कमान्डर हुनुभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई भेटेका थिए दुर्गा प्रसाईले, र जुन यो दुर्गा प्रसाई कमान्डर हुनुभन्दा पहिला नवराज सुवेदी थिए। नवराज सुवेदीले दुर्गा प्रसाईलाई सुम्पिदिएर अहिले फेरि अर्का जगमान गुरुङ भन्ने अर्का व्यक्ति आएका छन् फेरि कमान्डरको गर्नको लागि। अब यो आन्दोलन कहाँसम्म पुग्छ?
यो आन्दोलन त कहीँसम्म पनि पुग्दैन जस्तो मलाई लाग्छ होइन। यो प्रेजेन्टेसन एकदमै राम्रो भएको छैन, एकदमै भाँडिसकेको छ। सत्य तथ्यमा आउनु पर्यो।
के अब गणतन्त्र
पहिला चाहिँ तपाईँको पहिला त्यो पत्रकारले पनि न्याय पाउनु पर्यो, उहाँ कसो गोलीले मरेर रहेछ, कस्तो कस्तो घटनास्थलमा एकदमै राम्रो हेरेर त्यसको छानबिन समिति हुनु पर्यो। अर्को नम्बरमा तपाईँको चाहिँ यो किर्तिपुरको महर्जनज्यूको चाहिँ निधन भएको छ, त्यो पनि सत्य तथ्यमा छानबिन हुनु पर्यो। राज्य पक्षको कमजोरीले उहाँको निधन भएको छ कि राजा पक्षकोबाट चाहिँ उहाँको निधन भएको छ, यसको सत्य पक्ष छान्नु पर्यो। त्यसपछि तपाईँको स्याउ चोर्ने, त्यहाँ चाहिँ मोबाइल लिएर हिँडिदिने, अब हो अब राजावादीले पनि अब एक्सन लिनु पर्यो के वास्तवमा तपाईँले हो।
हेर्नुहोस् त राजावादीको चर्ती कला, कसैको सिक्री चोर्या छ, कसैका प्याज लसुन, होइन राजावादीको आन्दोलन गर्दा फाइदै हुने रहेछ है, प्याज सुन्तला पाइँदो रहेछ, कसैको सिक्री पाइँदो रहेछ।
अब त्यही हो अब यही हो। मैले तपाईँ पत्रकार सरलाई एउटा प्रश्न गरेँ भने के भन्नुहुन्छ त्यसको?
के भन्नु,
त्यो स्याउ चोर्ने सिक्री चोर्ने गर्ने मान्छे तपाईँहरूले परिचालित गरेको हो कि?
हामीले परिचालन गरे कहाँ कसरी हो?
हो, आरोप आइसकेको छ।
राजावादीको आन्दोलन राजा ल्याउँछु भनेर गएका होइनन्, राजा ल्याउँछु भनेर गएका कि चार्जर कुर्ता सुरुवाल ल्याउन गए?
हो, आरोप हो। अब यसमा कसैले राजाको आन्दोलनलाई भाँडिदिन्छु, यसमा 4-5 जना मान्छे यस्तो हिसाबले चाहिँ पठाइदिउँ जसको राजाको आन्दोलनै भाँडिदिउँ, चोरको ट्याग लगाएर आओस् राजाको आन्दोलन लास्टमा भन्ने, त्यो हो कि?
त्यहाँ हेर्नुहोस् त, त्यहाँ राजा जुन बाहिरबाट घुसपेट हुनु त कुरा छोड, अजयजी यता सुन्नुहोस्, बाहिरबाट घुसपेट हुनु त के कुरा, पत्रकारलाई शङ्का लाग्यो भने हात खुट्टा भाँच्दिएका छन् त्यहाँ राजावादीहरूले, यो अराजक शैलीमा उत्रिएका छन्।
हो।
सबैभन्दा पहिला त तपाईँको छानबिन समिति एकदमै
हेर्नुहोस् त, शङ्का लाग्ने पत्रकारका हातखुट्टा भाँच्ने अराजक शैलीमा उत्रिने अनि उनीहरूलाई चाहिँ यिनी चोरहरूको सङ्गठन हो फटाउन् भन्ने हामी किन नमिल्ने?
होइन, मैले पनि त्यसो केही पनि भनेको छैन, तर तथ्यको आधारमा चाहिँ हामी बोल्नु पर्यो होइन।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ, यी सुन तस्करहरू, गैँडा तस्करहरू, मूर्ति तस्करहरूका सन्तानहरू सबै चोर हुन्, विध्वंस हुन्, यिनीहरू राजा बन्न लायक पनि छैनन्, यिनीहरूले देश बनाउन लायक पनि छैनन् भनिसक्यो त।
मेरो प्रश्न तपाईँलाई छ, कसले भनेर थियो,
पूर्व प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, प्रचण्डजीले
के नाम रे? अनि पहिला उहाँहरूले चाहिँ के के गर्नुभएको थियो त?
के गर्नुभएको थियो भनिदिनुहोस् त।
अनि त्यो 17,000 मान्छे कहाँबाट, ब्याङ्क लुटपाट कहाँबाट भयो, के के भयो, यस्ता यस्ता प्रश्न सोध्ने मसित।
होइन, त्यो त परिवर्तन शैलीमा गरे उनीहरूले, राजाले पनि गरे, तिनीहरूले पनि गरे, सबैले गरे।
अनि उहाँहरू चाहिँ के, अनि उहाँ चाहिँ के टुडिहेलको,
अब के त हामीले त्यही पुरानो कुरालाई कोट्याउने कि हामी नयाँ परिवर्तनतिर जाने?
अनि उहाँले त्यसो भन्दै गर्दाखेरि यो अहिले राजावादीको जुलुसले चाहिँ के 4 आना जग्गा मलाई टुडिखेलमा दियो भनेर नारा लाउनु गएको हो त त्यहाँ? उहाँ पनि त परिवर्तन लाउनु गयो होला नि त।
के राजा ल्याएपछि परिवर्तन हुन्छ?
तपाईँका होला त नि, अब त्यो होला त, त्यही भएर गयो त उहाँहरू।
विश्वास छ तपाईँलाई? तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? तपाईँ बेला बेला बोलिरहनुहुन्छ मिडियामा होइन, के राजा आयो भनेपछि यो देश कायापलट हुन्छ?
मेरो मैले त हुँदैन भनेको छु।
अनि किन राजा खोजे?
हो, त्यो तपाईँको पर्सनल एन्सर दिएको क्या मैले। जो मान्छेलाई एकदम राम्रो भनेर तपाईँले महान सोच्दै हुनुहुन्छ नि, उहाँहरू चाहिँ कुन धरातलबाट आउनुभएको त? प्रचण्ड सर चाहिँ
हामीले यिनी गतिला छैन, ठिक छौँ त भनेकै छैनौँ।
राम्रोसँग थाहा छ मलाई।
यिनी गणतन्त्रका यी नेताहरू फेलियर भए, यिनीहरूको काम छैन।
आजको पत्रकार थियो, माओवादी तर्फबाट राम्रो वकालत गर्नुहुन्छ तपाईँ।
नयाँ युवाहरू अब जाग्नुपर्छ, नयाँ स्वतन्त्र युवाहरू जाग्नुपर्छ, देशको नेतृत्व युवाको हातमा हुनुपर्छ त हामीले भनिसकेका छौँ।
अनि खोइ भन्ने मात्रै अनि दिएको खै त, दिएको खै त?
यी भ्रष्टाचार विरुद्ध उठ्नुहोस् भनिसकेका छौँ।
त्यसो भए कमसेकम बालेनलाई प्रधानमन्त्री बनाएर दिनुहोस् न त।
के दियो? 84 आउँदैछ, निर्वाचन प्रणालीमा जानु पर्यो, हामी गणतन्त्र संहितामा छौँ।
अनि तपाईँको यो अहिलेका शीर्ष नेताहरूले 84 हुनु देला
के हुँदैन? के गर्छ त?
खै त?
के गर्छ?
उहाँहरूसँग छ नि महाधिवेशनमा सबैभन्दा बढी लडाइँ उहाँहरूको हुन्छ। आज 7 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउबा 8औँचोटिको प्रधानमन्त्रीको लागि त
तर अब 84 पछि हात त जनताको छ नि त अजयजी, 84 पछि हात त जनताको छ नि, तपाईँलाई थाहा छ कि नै?
हो। जो
84 पछि जनताको घर घरमा खुट्टा ढोक्न आउँछ नि यी नेताहरू।
त्यही त। अब यसो
के राजा निरङ्कुश भयो भने, राजा आयो भने राजा जनताले के राजालाई फेरबदल गर्न पाउँछन्?
सब
हेर्नुहोस् त, फेरि अहिले राजा ल्याउनको लागि रक्तपात होला, फेरि भोलिका दिनमा राजा निरङ्कुश भएर त्यसरी अगाडि बढ्यो भने फेरि राजा बालनलाई रक्तामी भने देश।
यो एउटा कुरा छोडिदिनुहोस् न यार, यो कुरालाई बहस धेरै नगरौँ। अस्तिको जुन घटना राजावादीबाट भयो, जुन घटना राज्य पक्षबाट भयो, त्यो कुराको एकदमै घोर भत्सना मेरो तर्फबाट।
अब अजयजी ल ठिक छ, अजयजी यो त्यसको सम्पूर्ण जिम्मा, त्यसको जुन त्यहाँ जुन भौतिक संरचनाहरू जति क्षतिपूर्ति त्यो सबैको जिम्मा पूर्व राजा ज्ञानेन्द्रलाई थम्याएको छ सरकारले।
र अब एकछिनै यो इन्टरभ्यू नै दायाँ बायाँ गयो क्या।
यसलाई यो कसरी हेर्नु भएको छ? यो सही हो, यो ठिक हो?
अब फेरि एक पक्षमा राजा साथीहरूलाई सोध्यो भने तपाईँहरूले के गर्नुभयो यो यार, अब यहाँ चाहिँ 7,33,000 93,000को चिठी पनि बालेनले घरमै पुर्याइदिया हो, काठमाडौँ महानगरले पठाएको हो होइन।
काठमाडौँ महानगरले पठाइसकेको छ, तर राजावादीहरू अराजक शैली उत्रिएपछि महानगरले गेटबाटै फिर्ता आएको छ।
अब एकछिन म अब यो इन्टरभ्यू नै क्यान्सल गरिदिनु, अब दिँदैन मैले, जा इन्टरभ्यू नै नदिने भयो मैले।
अहिले महानगरले ऊबाट के अरे नागबाट पठाएको छ।
अब आफै बोल भाइ, बोल आफै।
अनि तपाईँ जवाब दिन सक्नुहुन्न?
त्यसो भए के खालको जवाब यो, के दिइराखेको छु के भने त यो यार, अचम्मै छ यार।
जवाब दिन सक्नुहुन्न तपाईँ? ल ल भनिदिनुहोस् त, ल ल ल भन्नुहोस् त, ल भन्नुहोस् त।
म बोलिरहेको छु, क्रस क्वेसन गरेर मेरो क्वेसनलाई त कहाँ पुर्याइदिन्छ कि, उफ्रिनु मात्र आयो, तथ्य छैन, विचार छैन।
के त अब सडकमा गएर ल सडक, ल ठिक छ, सडकमा गएर तोडफोड गर्ने, फोहोर गर्ने, अनि के अरे आगो लिभाउन गएको दमकललाई ढुङ्गामुढा गर्ने, फुटाल्ने, अनि जरिवाना चाहिँ नतिर्ने, तिर्ने कि नतिर्ने?
ल कित्ता कित्तामा सोधौँ, ल कित्ता कित्तामा सोधौँ, ल कित्तामा सोधौँ, ल
यति भन्नुहोस्, तिर्ने कि नतिर्ने?
तिर्ने तिर्ने
किन गेटबाट लखट्या?
हो। अब म भन्दैछु कि तपाईँले मलाई के राजावादी भनेर सोध्नु भएको छ कि यार, वादी बनाइदिने मलाई?
ल भन्नुहोस् ल।
मैले भनेको यो कुरा त एकदम ठुलो आपत्ति मेरो कारणले हो। मैले भन्नु खोजेको छ नि, नियम पद्धतिभित्र बसेर सबैले काम गर्नुपर्छ।
हो,
हिजो 1 लाख रुपियाँ प्रजातन्त्र पार्टीले तिरेकै हो, त्योभन्दा अगाडिको पनि 1 लाख रुपियाँ तिरेकै हो।
तिरेकै हो, तिरेकै हो,
ल 2/3 दम्बले नेकपा एमाले तिरेकै छैन।
तिरेको छैन। अब त्यसले पनि अब तिर्ला अब कुनै दिन होइन।
उहाँको वितृष्णामा आएको यो भिड पनि हो।
हो
जनतालाई यतिखेर अभिभावक पाएकै छैन, राजा पो हुन्छ कि भनेर एउटा अप्सन खोजे मात्रै हो। त्यसले गर्दाखेरि पनि आज त्यो पनि भाँडियो है। राजावाला किताका साथीहरूलाई सोधेको मैले, कमसेकम यार तपाईँहरूले त्यो 7,93,000 पैसा तिर्नु पर्दैन, त्यत्रो फोहोर भएको छ।
हो
म त भन्दैछु नि, बालेन शाहको आज पछाडि मान्छे किन रहेछ क्या? बालेन शाहले काम गरेर देखाएपछि बालेन शाहको पछाडि मान्छे रहेछ नि त होइन।
हो
कारण के हो भन्दा हिजो म त्यो दिन मेरो पसल न्यु रोडमा हो, म त 7 बजे पसल बन्द गरेर गएँ, बाटो त म त उडेर जाने त होइन होला, म त त्यही बाटो भएर जाने, मलाई पनि के को डर होइन, म बाटो त मैले प्रयोग गर्न पाउनु पऱ्यो नि।
हो होइन हो हो
तर त्यहाँ एकदम भित्र चाहिँ पुरै पुलिसहरूले जान दिएको थिएन, म यता यता बाटो भएर मेन त्यो शान्तिनगरको चाहिँ गेटबाट म इन्ट्री गरेँ, त्यहाँ कङ्गो सोमालिया जस्तो बाटोको त्यो अवस्था बनाएको रहेछ, यस्तो बाटो रहेछ त्यहाँ। हेर्दै जान्छु आम्मामा, मेरो बाइक लड्यो पनि त्यहाँ, 4-4 5 जना साथीहरू आउनु भएको छ, उहाँले उठाइ पनि दिनुभयो है। हेऱ्यो ध्वस्त पुरा त्यो टियर ग्यासको गन्धहरू गनाइरहेको छ, सिसा फुटेर त्यहीँ छ, अल्पत्र सबै छ है। म बल्ल बल्ल घर पुगेँ। घर पुग्ने छेउमा चाहिँ बालकोट जाने बाटो छ, बालकोट केपी ओलीको घर पनि हो, त्यहाँसम्मको सिसाहरू सबै फुटाएर त्यहाँको चाहिँ सिसी क्यामेराहरू सबै ध्वस्त पनि छ। अब मैले के मात्रै सोचेँ भने अब बालेनले कस्तो खालको एक्सन दिन्छ होला भन्ने मेरो मनभरि एउटा प्रश्न चिन्ह थियो कि बालेनले भोलिलाई कसरी एक्सन दिन्छ, यो 1 लाखवाला जरिवाना त होइन, यो 1 लाखवाला जरिवाना होइन, कसरी एक्सन लिन्छ होला भोलि बालेनले, कसरी यो चाहिँ ठाउँ सफा गर्छ होला, कस्तो गरी चाहिँ यो ठाउँ चाहिँ जस्तोको तस्तै बनाउँछ होला भनेर म सोच्दै थिएँ कि बिहान 10-11 बजे पसल जाने क्रममा चाहिँ त्यो त यस्तो चिरिच्याट्ट भइसकेको रहेछ त्यो ठाउँ त, म त दङ परेँ। त्यो भद्रगोल भएको अवस्था थियो त्यो, ए त्यो ट्र्याकमै नआउने। मैले भनेको चाहिँ के हो भने बालेन शाह चाहिँ आज एउटा लक्ष्मी बुहारी कसैले घरमा भित्री हुन्छ नि, भित्रिन्छ नि, त्यो बुहारीले चाहिँ साँच्चीकै लक्ष्मी भन्ने चाहिँ कहाँबाट प्रकट हुन्छ भने त्यहाँ भएका माउराका जालाहरू, त्यहाँ भएका किरा फटेराले बास गरेका त्यो भएका लिपपोत गरेर क्लियर गरेर चिटिक्क पारेर आफ्नो सासू ससुरालाई पनि बिहान चटक्क चिया पुर्याउनु भ्याउँछ नि।
हो।
त्यो चाहिँ को देख्यो त? बालेन शाह देख्यो के, लक्ष्मीले बास गरेको मान्छे।
हेर्नुहोस् त अजयजी, ठ्याक्कै तपाईँलाई रोकेँ, तपाईँले लक्ष्मी भन्नुभयो, बालेन शाहले लक्ष्मीको रूप देख्नुभयो, लक्ष्मीको रूप निर्मल निवासको गेटमा गएर लखटियो।
त्यत्रो म एकछिन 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 है, अँ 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 हो, अब एकछिन एकछिन यसलाई अलिकति इन्ट्री गर्नु थाल्यो।
ल ल भन्नुहोस्।
अनि त्यसपछि सटक्क गरेर लिपपोत गरेर सटक्क गऱ्यो कि आम्मामा, त्यहाँ पुग्दाखेरि मेरो त गर्दैन ल, यस्तो कङ्गो जस्तो बनाएको ठाउँ पनि युद्ध स्तर बनाएको छ, यति राम्रो यति चिट्ठी गऱ्यो। बालेनलाई फेरि मेरो थप सलाम त्यहाँबाट। अब बिल कतिको पुग्छ होला यो त अब त्यतिको त गरेको छैन, त्यहाँ त कम लागेको छ त बिहान त्यहाँ नगरपालिकाको मान्छेहरू त उहाँहरूसँग चाहिँ त्यो सलाम गरेको छु मैले, नगरपालिकामा महानगरपालिकामा जति पनि जागिर खाने हाम्रो कर्मचारीहरूलाई सलाम छ। सटक्क सटक्क गरेपछि त्यसका 2 घन्टापछि 7,93,000को बिल पुग्यो त त्यहाँ, बुझ्यो नि?
पुग्यो। तर तपाईँको अजयजी, तपाईँको लक्ष्मी लक्ष्मी भनेर तपाईँले सम्मान दिनुभएको त्यो सम्मान अस्वीकार गर्यो क्या, खुट्टाले लत्तायो, खुट्टाले लात हानियो गेटबाटै।
हो हो। अब म यहाँ भन्छु के तपाईँहरूलाई थाहा छ, म भन्दैछु हो, अब यहीँनिर राजावादीसँग म नेगेटिभ छु क्या, ठ्याक्कै नेगेटिभ म ठ्याक्कै छु क्या।
किन यसरी राजावादीहरू यसरी अराजक तरिकाले किन उत्रिए? ल ल भनिदिनुहोस्, ल ल किन उत्रिए त?
नियम कानुन पद्धति मिल्ने भएको भए तपाईँहरू पनि 4-5वटा चाहिँ किता ल्याएर हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि तान्नु सक्ने तपाईँको चाहिँ आन्दोलन हुन्थ्यो र हामी कोटेश्वरमै बाइक घुमाएर घरतिर फर्किनु पर्ने अवस्था थिएन।
हो हो
किन थिएन भनेदेखि तपाईँहरूको किता पनि थिएन, केही पनि थिएन। के कारणले तपाईँहरूको आन्दोलन होमिने हामी होइन।
हो,
सो त्यसले गर्दाखेरि तपाईँको त्यो व्यवस्थापन सबै कुरा नराम्रो भएको भएर बालेनले लगेको 7,93,000 कसले तिर्ने त? निर्मल निवासले तिर्ने हो कि दुर्गा प्रसाईको टिमले तिर्ने हो? त्यसको जवाब त बालेनलाई चाहियो नि। धक्कामुक्की गरेर निकाल्न मिल्छ त? मिल्दैन नि त।
मिल्दैन।
ल पत्रकार साथीहरूले कति फुटेजको लागि पनि धक्कामुक्की त्यहाँ गर्नुभयो होला, तर मिलेन नि त। नमिलेको कारण चाहिँ के हो भने मेन कुरा चाहिँ उहाँहरू कित्तामा रहेनछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो क्या,
यसको मतलब कानुन नीति नियममा छैन यिनीहरू, अराजक छन्।
छैन रहेछ। अराजक चाहिँ त्यहाँनिर देखायो। 7,93,000 तपाईँले सही सलामतसँग कसले तिर्ने हो? बरु बालेनको चिठी नबुझ्नुभन्दा अगाडि तपाईँहरूको डिसिजन मिटिङ त हुनु पऱ्यो नि, होइन?
हो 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 हो, दुर्गा प्रसाई होला।
दुवै पक्षको क्या, राजा ल्याउनलाई को को हिँड्ने हो त? नवराज सुवेदी होला, तपाईँको चाहिँ दुर्गा प्रसाई होला, त्यसमा लगाएका टिमहरूसँग चाहिँ कोअर्डिनेसन गरेर ल 7,30,000 चाहिँ साँच्चीकै 93,000को बिल आएको छ साथीहरू, अब यो भयो, घटना घट्यो, सबै कुरा भयो, अब यो त हामीले तिर्नै पर्छ, किनभने यो त हामीले फोहोर गरेकै हौँ, सिसी क्यामेरा फुटाएकै हौँ र भौतिक चिजहरूको त धेरै त्यहाँ चाहिँ तोडफोड भएको छ, त्यसको त बिल आउनै बाँकी होला।
हो हो हो
त्यो कसले राज्य पक्षले बेर्ने कि राजा पक्षले बेर्ने भन्ने कुरा छँदैछ नि।
हो।
पहिला चाहिँ उहाँहरूको किताबमा चाहिँ 7,93,000को बिल चाहिँ क्लियर हुनु पऱ्यो क्या।
अब अजयजी, हजुर अजयजी, अब त्यो जुन 7,93,000को बिल लिएर महानगरपालिका निर्मल निवासको गेटमा पुग्यो, तर गेटबाट लखटियो, त्यसपछि महानगरलाई हुलाकबाट पठाएको छ। अब राजाबहादुरले कसरी एक्सन लिएर अगाडि बढ्लान्, तपाईँलाई के लाग्छ?
होइन, सबैभन्दा त आफ्नो
कि त्यही एमालेको जस्तै अराजक तरिकाले अगाडि बढ्ने, पैसै नतिर्ने मै हुँ भन्ने दम्म तरिकाले अगाडि बढ्छन्?
होइन, त्यो एमाले पैसा हिजो 1 लाख रुपियाँ पैसा तिरेन, यताउता दम्म देखायो, दुई तिहाईको दम्म देखायो भनेर लडाइँ बालेनको चल्दै गर्दाखेरि पनि तपाईँहरूकोमा जति पनि जुलुसमा आएको छ नि, एमालेबाट फ्रस्ट्रेसन भएर आएको मान्छे र माओवादीबाट पनि फ्रस्ट्रेसन भएर आएको मान्छे, काङ्ग्रेसबाट पनि फ्रस्ट्रेसन भएर आएको मान्छेले तपाईँहरूलाई साथ दिएको छ।
हो हो
र जुन हिसाबले तपाईँले अब त्यो 7,93,000 तिर्नु भएन भने ती मान्छेहरू फेरि कहाँ आउँछ थाहा छ? अजय श्रेष्ठको अभियानमा आउँछ। किन भन्नु न, सबैको मुद्दा अब अजय श्रेष्ठसँग छ क्या।
मैले पनि कुनै 4 आना जग्गा पास हो लिडर।
त्यो क्षमता छ, त्यो आँट छ, त्यो अस्तिको भिडलाई तपाईँको आफ्नो मुठीमा ल्याउन सक्ने त्यो आँट, त्यो हिम्मत, त्यो ताकत छ भने
बल्ल यो पत्रकार अब किताबमा आयो कि, अब लाइनमा आयो कि।
छ।
हो म भन्छु कि यो देश कसरी कुन मेकानिजममा चल्छ, यो देशलाई कस्तो सिस्टममा चलाउनु पर्छ होइन।
ल भन्नुहोस् त के छ तपाईँमा?
र यिनीहरूले यस्तो राम्रो मिठो गणतन्त्र आएको छ नि, त्यो गणतन्त्रलाई चाहिँ सबै बर्बाद बनाएर होइन, वास्तवमा गणतन्त्रको नाम अगाडि उन्नत थप्नु पर्थ्यो होइन, कपुत गणतन्त्र थपिदियो क्या यिनीहरूले, कपुत भन्ने संख्या दियो क्या, उन्नत थप्नु पर्थ्यो नि त।
हो, व्यवस्था त एकदमै सुन्दर छ, व्यवस्थामा भएका यी कुपात्रहरू भए। हो हो
यो उन्नत गणतन्त्रमा चाहिँ के छ भने तपाईँले भनेको सेवा सुविधा हामीले पाउनु पर्ने क्या, हामीले गर्नु पाएको भए आज चाहिँ सडकमा यति धेरै मान्छेहरू जान पर्दैन थियो।
हो,
सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के भनेको छ भने हामीलाई लिडरसिप गर्ने मान्छे आइदिनुहोस् न भने हो क्या। हामीसँग लिडरसिप गर्ने क्षमता छैन होला, मानिदिनुहोस् न त। अजय श्रेष्ठ एउटा भुइँ मान्छे हो, जनताको मुद्दा लिएर अजय श्रेष्ठ सडकमा पुर्दाखेरि हामीलाई पत्याइदिएन जनताले क्या। तर हामीले पत्याउने मान्छे को को छन् त, ती मान्छेहरूलाई चाहिँ अब हाम्रो लिडरसिप बनिदियो भने नि त। तर को को मान्छे छ भन्दा बालेन शाहलाई पनि हामीले भनेको हो क्या, कुलमान घिसिङलाई पनि भनेको हो क्या, हामीले चाहिँ हर्क सम्पाङलाई पनि भनेको हो क्या, हामीले गोपी हमालदेखि लिएर सबै पात्रहरूलाई चाहिँ तपाईँ अब आउनुहोस्, सुनेको छैन नि त।
कसैले टेरेनन् होइन, कसैले सुनेनन्।
अब उहाँले सुन्नु भएन क्या, सुन्नु नआउँदाखेरि चाहिँ राजावादीका साथीहरू एग्रेसिभली अहिले टाइमिङमा अगाडि जानुभयो उहाँहरू है। साँच्चीकै यो 5जना पात्रहरू आज सडकमा आइदिएर छ नि, जनताको साथ लिएर अगाडि जाने हो भने जागिर हालिदिनुहोस् न, महानगरपालिका मात्रै बनाएर हुँदैन, तपाईँले जति बनाउनु भयो होइन, अब तपाईँको महानगरपालिकाको मेयर जागिरलाई छोडिदिनुहोस्, राजीनामा दिनुहोस्, जनतासँग तपाईँहरू आइदिनुहोस्।
हो हो
कुलमानको त अवधि सकिहाल्यो, त्यो 3 महिनाको जागिर पनि खाइरहनु पर्दैन, छोडिदिनुहोस्, ताला चाबी उनीहरूले लुट्यो लग्यो सक्यो, अब तपाईँ सडकमा आइदिनुहोस्। कुलमा हर्क सम्पाङले जति गर्यो गर्यो धरानलाई क्या, त्योभन्दा बढी अब हामी आएर गर्छौँ, ल अब म चाहिँ केन्द्रबाटै आउँछु, राजधानीबाटै आउँछु भनेर तपाईँ पनि आउनु छोडेर सबैजनाले यो 4जना मान्छे चाहिँ अहिले सडकमा उत्रियो भने छ नि, राजा भन्ने चिज तपाईँले पनि बिर्सिन्छ, म पनि बिर्सिन्छौँ क्या।
अब यतिखेर राजावादीहरू उत्रिएका छन् कि अब यो देशमा राजाको खाँचो हो या यी नेताहरूलाई सुधार्नु पर्ने कि लखट्नु पर्ने?
होइन होइन, अब आवश्यकता भने चाहिँ नेता सुध्रिँदैन है।
आवश्यकता के को? के त राजा ल्याउने अब
त्यो बुवासोलाई तपाईँले लगेर चाहिँ एउटा मृग लगेर दिनुभयो भने त्यसले नखाइबस्छ होला त। म मासु खाँदिनँ है, अब म शिकार गर्दिनँ, मलाई चाहिँदैन भन्छ होला त, उसले त खान्छ होइन।
भन्दैन।
त्यसले गर्दा तिनीहरू सुध्रिँदैन होइन, सुध्रिँदैन होइन।
ठिक छ, यी नेताहरू सुध्रिनन्, तर हामीले त्यही फेलेर राजालाई ल्याउने।
हामीले नो उन्नत कपुत गणतन्त्र नेताहरूले बनाइदियो होइन।
यसको मतलब तपाईँको भनाइ मतलब यी नेताहरू पनि गलत छन्, ती राजा पनि गलत छन्, यी सबलाई लखटेर नयाँ ल्याउनु पर्छ।
यस यस यो यसलाई हत्तेरिका श्री 5 महाराज धिराजै भन्नु मन लाग्छ कि मलाई, बालेन शाह होइन, हर्क सम्पाङ, कुलमान घिसिङ, गोपी हमाल है, अजय श्रेष्ठ,
नयाँ को को ल्याउनुहुन्छ, को को टाउका को को छन् के यिनीहरू ल्यायो भने देश होइन, तिनी ल्यायो भने देश कायापलट हुन्छ,
सोम शर्मा,
देश कायापलट हुन्छ
कायापलट भनेको कस्तो, यो देशलाई लगेर अमेरिकातिर राखिदिनु पर्ने हो कि के? कायापलट भनेको कस्तो
होइन? देशमा रोजगारका मूलहरू फुट्ने, युवाहरूले रोजगारी पाउने, विदेशीका युवाहरू नेपाल फिर्ता हुने त्यो अवस्था हुन्छ।
हो? हुन्छ मजाले
शिक्षा स्वास्थ्य जुन संविधानले ग्यारेन्टी गरेका कुराहरू सम्पूर्ण पाउन सक्छन्।
तपाईँको हो, मजाले मजाले क्या। आज गाउँको मान्छे काठमाडौँ गाउँको मान्छे काठमाडौँमा आउनु पर्दैन,
आधारहरू के छन् ल भनिदिनुहोस् त। ल ल ठिक छ, तपाईँको बाले नै आउनुभयो, हर्क आउनुभयो, गोपी आउनुभयो, ल आउनुभयो, भोलिपल्टबाट के के एजेन्डाहरू अगाडि बढ्छन् ल भनिदिनुहोस्।
एजेन्टहरू क्या काठमाडौँमा यो इँटाको थुप्रो जस्तो डङ्गुरमा छ नि, सबै मान्छे आएर बसेको छ यहाँ है, यहीँ बसेर कमाएको पनि छ, 20 तला घर पनि 10 तला घर पनि बनाएको छ, कोही सडकमै सुतेर पनि हिँडेको छ, कसैले 5वटा घरले 10वटा पनि बनाएको छ।
ल छ बनाएको छ।
त्यो कार्यकर्तादेखि महाराजहरू सबै यहीँ आएर यहीँ लुटेर बसिरहेको छ क्या। साँच्चीकै आज गाउँबाट अभियान सुरु गर्ने हो भने यो आज मरिमरि मल जल दुनियाँ गरेर त्यत्रो फलाएको त्यो 1 किलो गोलीभेडा र एक धार्नी आलुको रेट चाहिँ कति छ भने गाउँमा गयो भने चाहिँ 50 रुपियाँ धार्नी, त्यो अथवा 30 रुपियाँ, अनि बिचौलिया छिरेर यहाँ आएर त्यसलाई 100 रुपियाँमा बेच्छ।
हो हो
त्यो काम नगर्ने त्यो गवारले चाहिँ 50 रुपियाँ बिचैमा बसेर खाइदिन्छ त्यो लुटेरा।
हो
त्यो पनि के त एउटा ब्रोकर, त्यो ब्रोकरले खाइदिन्छ, मरेको किसान मऱ्यो क्या। सो गर्दाखेरि तपाईँको साँच्चीकै त्यसले खाने 50 रुपियाँको त्यो आलु धार्नी हुन्छ नि, त्यो गाउँमै हामीले 45 रुपियाँ दिउँ न, सबै आलु खेतीतिर लाग्छ कि लाग्दैन?
हो लाग्छ,
धानलाई तपाईँको चाहिँ एक पाथीको चामललाई तपाईँको धानै त्यहाँ उत्पादन गर्दाखेरि काठमाडौँमा आउँदाखेरि चाहिँ 200 रुपियाँ पर्छ भने त्यो बिचौलियाले खाइदिएको छ 100 रुपियाँ बिचैमै, त्यहीँ गएर 180 रुपियाँ दिउँ त किसानलाई।
खाइदिएछ।
किसानलाई इज्जत गरौँ न हामीले सबैले भन्दा, कहाँबाट इज्जत छ?
किसानको इज्जत भएन।
ए फलानाको छोरा किसान रे, फलानाको छोरा त हलो जोतेर हिँड्ने रे, त्यो हलो जोतेरबाट निकालेको उब्जनी खाएर भने तिमीहरू मर्छौ? के खान्छौ तिमीहरू? ढुङ्गा खाएर बाँध्ने हो कि डलर खाएर बाँध्ने कि पैसा खाएर बाँध्ने? किसानलाई यहाँ मान्छे गनाएको छ।
सबभन्दा पहिला त किसानलाई भगवानको रूपमा राख्नु पर्यो क्या। बालेनले के भनेको छ, एक मिनट, बालेनले इन्जिनियरलाई भन्दा पहिला मान्नुपर्ने लेबरलाई पनि हो क्या।
हो
इन्जिनियरसँगै लेबरलाई पनि राख्नुपर्छ क्या।
हो
इन्जिनियरले एउटा कागजमा डिजाइन बनाउँछ, यहाँ 12 बाई 12 24 बाई 24 को पिलर हालेर घर 20 तला त भर्यो, त्यो 20 तला घर बनाउने को त लेबर होइन।
हो हो
तर लेबरलाई चाहिँ के भन्छ, उता जा, यहाँ जा, वहाँ जा भन्ने। यो सबभन्दा यो घटिया कुराहरू सब छोड्नु पऱ्यो। इन्जिनियर र लेबरलाई सबै ठाउँमा राखेर त्यति खालको हामीले सम्मान दियौँ भने छ नि, सबैजना आफ्नो काम गरेको। तपाईँ पत्रकारलाई अहिले तपाईँकोमा पुरै कमेन्ट चाहिँ हार्दिक श्रद्धाञ्जली आयो भने तपाईँलाई एकदम टेन्सन हुन्छ कि हुँदैन? के कारणले आयो त यार? साँच्चीकै मैले त राम्रै न्युज सम्प्रेषण गरेको थिएँ त, भ्युज पनि किन गएन मेरो भनेर तपाईँले सोच्नुहुन्छ नि। तपाईँकोमा साँच्चीकै 1 लाख भ्युजमा आज अनएक्सपेक्टेड 7 लाख भ्युज गयो, तपाईँलाई 1 लाख चाहिँ कमेन्ट आयो, यस्तो बवाल। तपाईँ यो पत्रकारको यो जुन पेसाप्रति तपाईँले सम्मान गरेर ऊर्जा आउँछ कि आउँदैन? अब म अझ राम्रो गर्छु यसलाई भन्ने लाग्छ नि। ठ्याक्कै यस्तै भएको छ। जब हामीले किसानलाई पनि मान्छे गन्दैनौँ र लेबरलाई पनि मान्छे गन्दैनौँ क्या, यो कारणले गर्दा बिग्रेको हो।
कामको सम्मान भएन।
कामको सम्मान भएन, काम सम्मान हो।
ठिक छ अजयजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
ठिक छ।
आज राजा जुन संसद पनि चलेको थियो, आज राजावादीहरू गणतन्त्रवादीहरू बिच भनाभन भयो। रामहरि खतिवडाले जुन राजावादीहरू यी राजा राजा भन्छन् यिनीहरूलाई सबलाई पक्राउ गरेर खोरमा हाल्नुपर्छ भन्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनले म छु यहाँ छु राजावादी छाती पिट्दै भने पक्राउ गरेर देखाऊ भन्नुभयो। यसरी संसद रणभूमि बन्यो आजको संसद।
ओहो होइन, अब यस्तो छ, अब होइन,
हेर्नुहोस् त, राज्यको जुन यो गणतन्त्रमा बसेर तलब भत्ता खाने, यही गणतन्त्रको विरोध गर्ने, राज संस्थाको चाहिँ वकालत गर्ने, यी फटाहरूलाई तल लगाउनु पर्ने हो कि के गर्नुपर्ने ल भनिदिनुहोस् त।
हामीले भनेका छौँ क्या, पोइन्टेडमा आएर चाहिँ हामीले यिनीहरूलाई तल लाउने हो। त्यो चारैवटा मुद्दा हामीसँग छ क्या। राजाले त्यो चारवटा मुद्दा लिएर बाहिर गएको भए हाम्रो पनि साथ पाउँथ्यो, हामी पनि जान्थ्यौँ त्यो नारामा होइन। उहाँहरूसँग त्यो मुद्दा छैन, खालि राजा ल्याउँ देश बचाउँ, कहाँबाट ल्याउँछ कसरी बच्छ त्यो पनि थाहा छैन मलाई चाहिँ।
हो,
तर हामीले त्यो मुद्दाहरू ल्याएर हामी रोडमा छौँ क्या, सडकमा छौँ। यहाँ कुलमानलाई काँधमा बोकेर हिँड्या होइन, उहाँलाई पत्याउन्न, अनि पत्याउन्न अनि के हो नि त अब ल भन्नु नि त।
तर तपाईँहरूलाई जनताले पत्याउनु, त्यो अवस्था कसरी सिर्जना गर्नुहुन्छ? पत्याउने अवस्था 84 कसरी सिर्जना गर्नुहुन्छ?
अनि मेरो बाउ नेता होइन, मेरो बाउ वडा अध्यक्ष होइन, मेरो बाउले 1 रुपियाँ यो देशको खाएको छैन, अनि हामीलाई कहाँबाट चिन्नुहोस् त?
होइन, छैन।
अनि यहाँ चाहिँ तपाईँको महाभारत पढाउने मान्छे चाहियो,
यसको मतलब चर्चा हुनलाई, परिचित हुनलाई आफ्ना बाबुआमाले के अरे लुटेको चोरेको भइदिएपछि तपाईँहरू चर्चित हुनुहुन्थ्यो यतिखेर, तपाईँहरूको पोल्टामा हुनुहुन्थ्यो।
खोइ यहाँ त्यस्तै रहेछ, त्यही रहेछ।
त्यही तपाईँले भनेको अनुभव गरेको त्यही होइन?
अनि महाधिवेशनमा सधैँभरि शेरबहादुर देउवाले किन जित्नुपर्ने त? यतापट्टि चाहिँ दुर्गा के अरे गगन कुमार थापाले पनि जित्नुपर्ने होइन। तपाईँहरूको त्यहाँ नियम के छ थाहा छ? जो त्यो पार्टीको सभापति हुन्छ उही चाहिँ प्रधानमन्त्री हुने हो नि त।
हो
अनि बिचरा सभापति हुनै दिँदैन यिनीहरूले, महाधिवेशनमा पैसा चलखेल गरेर किनेर सबैजना एक ठाउँ पार्छ 7 चोटि पनि। अनि यतापट्टि शेरबहादुर देउवा मात्रै प्रधानमन्त्री।
हो,
अब भन्दै गर्दाखेरि यतापट्टि अहिले चाहिँ केपी ओलीको एमालेमा पनि त्यही छ।
त्यही छ। होइन, यी पार्टीहरू त गतिला छैन, ठिक छ, यिनी त गर्नै सके, डुङडुङले गर्नै सके।
अनि युवाले कहिले पाउँछ चान्स? अनि यिनीहरूले त ल्याउँदै ल्याउँदैन क्या। के भएको भने नेपाली काङ्ग्रेसका नेकपा एमालेका सधैँभरि यही बुढाहरूले मात्रै चाहिँ यो देश चलाउँदै गर्दाखेरि तपाईँहरू चाहिँ कहिले आउने? विद्रोह किन ननिकालेको हो यार?
अब ठिक छ, यी पुराना दलहरू आज छैन, यिनीहरू फेलियर भइसके।
फेलियर, उनीहरूको पद्धति नै ठिक छैन।
अब नयाँ राष्ट्रिय स्वतन्त्र, हजुर, अब यिनीहरूको गलत भयो, अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र यी राज्य संस्था व्यवस्थाले यिनीहरूले जुन रवि लामिछाने विभिन्न आरोप लगाएर फनफन घुमाइरहेका थिए, अब फेरि भोलिबाट रवि लामिछाने फेरि मैदानमा उत्रिँदैछन्। कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो छ, अब रवि लामिछानेज्यूले यो कुराले अलिकति अहिले सामाजिक सञ्जाल पनि एक किसिमले तातिएको छ र उहाँले एउटा मेकानिजम सेट गर्नुपर्छ र उहाँ तर उहाँलाई पत्याइदिन्छ, सही सही सही, उहाँलाई पत्याइदिन्छ, उहाँको सङ्गठनलाई पत्याइदिन्छ र उहाँको पार्टी अहिले चौथो शक्ति भएर आएको र जसले चाहिँ आज यो तिनवटा शक्तिलाई एकदम भारी परेको पनि हो।
भोलिदेखि मैदानमा आउँदै हुनुहुन्छ उहाँ। रविजीले अस्ति भनिसक्नु भएको छ, अब नेपाली जनता क्रान्तिको लागि तयारी हुनुहोस् है, म आउँदैछु, मेरो बोल्ने समय आउँदैछ। हो हो हो,
र वास्तवमा उहाँको पार्टीले यस्तो खालको आन्दोलन उठाएको भए सहजै कायापलट हुन्थ्यो, घुँडा पनि टेकाउँथ्यो होला, किन विपक्षमा गतिलो मान्छे चाहेको छ नि त होइन।
अब बुद्धि पलायो कि नै होला?
बुद्धि पलाउनु पर्यो नि यार, निलो कान्ति तपाईँको डट पेनको कान्ति, यहाँ त ढडाङ ढुङ के के हो त हुनुपर्छ।
अब बुद्धि आउला, अब बुद्धि फर्क्यो होला।
अब चाहिँ लिडरसिप लिएर आउनुपर्छ। शान्ति शान्ति,
9-10 महिना भयो फनफनी घुमाउनु लाग्यो, 9-10 महिनाकोले अलिअलि यहाँ यहाँ ऊ गर्छ बच्चाले।
आउनुहोस्, जनतासँग आउनुहोस्। तपाईँको जनता भुइँमा छ, तपाईँको जनता सडकमा छ, तपाईँको जनता टोलमा छ, त्यहाँ कुर्सीमा त तपाईँहरू जस्तो नेता मात्रै छ। र शान्ति प्रदर्शन जस्तो अस्ति हाम्रो माओवादीले पनि गरेको छ नि त, आमसभा त्यसलाई होइन, त्यो खालको चाहिँ तपाईँहरूले पनि आउनुहोस्, जनता समक्ष तपाईँले बोल्नुहोस् र तपाईँहरूको कुरा हामी सुन्छौँ र तपाईँहरूलाई हामी साथ दिन्छौँ। मुद्दा लिएर आउनुहोस्, घन्टी र झन्डा अहिलेलाई त्यहीँ छोडिदिनुहोस् है।
अब अन्तिममा छु। यतिखेर नेपाली जनतालाई यसो भ्रमित बनाएका छन्। एउटाले भन्छ राजा ल्याउँछु, एउटाले भन्छ गणतन्त्र ठिक छ, यताले भन्छ त्यहाँ छ, अर्काले भन्छ यो छ ऊ छ भनेर जनतालाई भ्रमित बनाएका छन्। तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
यस्तो गरौँ, अब हामी चाहिँ चारवटा मुद्दामा अहिले लागिरहेछौँ। सबैभन्दा पहिला चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्नु पर्यो। जसरी बालेनले 50,000 मत पाएर आज काठमाडौँको मेयर हुने भयो भने जनताकै मत पाएर प्रधानमन्त्री किन हुनु सक्दैन? यो व्यवस्था तुरुन्तै लेखिनु पर्यो र यसलाई चाहिँ निर्णय गराउनु पर्यो। अर्को कुरा भनेको सम्पत्ति छानबिन भनेको चाहिँ तपाईँको यहाँ चाहिँ कार्यकर्तादेखि प्रधानमन्त्रीसम्मकै, प्रहरी जवानदेखि पूर्व आइजी, बालवाला आइजी सबैकै होइन, र राजादेखि प्रजासम्म सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। र सम्पत्ति छानबिन गरेर जसरी यो देशमा चाहिँ यिनीहरूले लुकाइएको पैसा छ नि सर्लक्कै बाहिर निस्किन्छ र 1000 र 500को नोट ठ्याक्कै बन्द गरिदिनु पर्यो, चल्दै नचल्ने बनाइदिनु पर्यो। तुरुन्तै साट्नु आऊ टाइम तोकिदिने, 3 महिनाभित्रमा साट्नु आउनु पर्यो त्यो पैसा। यति गरिदियो भने यो भ्रष्टाचारीको कुराहरू सबै निस्किन्छ। र अनलाइन सिस्टमले चाहिँ देश तथा विदेश भएका सबै हाम्रा नेपालीहरूले चाहिँ अनलाइन सिस्टमबाट भोट हाल्न पाउनु पर्यो। यो तिनवटा मुद्दालाई ठ्याक्क लिएर तपाईँ आउनुहोस्, तपाईँ नै हाम्रो राजा हो, यसलाई लिडरसिप मानेर तपाईँहरू हामीलाई लिडर गरेर आउनु। तर हामी अरूको लिडरसिपमा हिँड्दैनौँ। हामीलाई लिडरसिप भनेको चाहिँ साँच्चीकै बालेन शाह होइन टाइपको, तपाईँको चाहिँ अहिले तपाईँले भनिहाल्नु नाम कति लिनु होइन, उहाँहरू कुलमान घिसिङ पात्र 4-5 जना मान्छे उभिएर यो खालको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ तपाईँले हामीलाई चाहिँ समेटेर अगाडि बढाउनु भयो भने यो पनि हुन्छ। र सारा जनताहरूलाई पनि म यही भन्न चाहन्छु, र राजा खल्तीमा छैन थपक्कै आउनलाई, जहाँसम्म राजा अलिकति नजिक आइपुगेको थियो होला झन् टाढा भएर बस्नुभयो उहाँ। र जुन कामको कुराले र जुन अलिकति गाह्रो त्यसो पनि भन्दिनँ म, त्यो उहाँहरूको कुरा हो, म त्यो अर्कालाई त्यो घोच्याएर पनि बोल्दिनँ म।
राजावादीले सपना नदेख्दा हुन्छ।
सबैभन्दा पहिला चाहिँ यो हिजो जसरी 15 गते भएको घटनाहरू छ यो चाहिँ सत्य तथ्य राजा पक्षबाट पनि छानबिन हुनु पर्यो, सरकार पक्षबाट पनि छानबिन भएर जनताको माझमा यसको चाहिँ निर्णय आउनु पर्यो। र सबैभन्दा पहिला चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर भन्छु म किर्तिपुरको हाम्रो महर्जनज्यूलाई, र जसले आज चाहिँ यो राजा ल्याउने न्युमा के के ल्याउनु उहाँले ज्यान गुमाउनु भएको छ। र सबैभन्दा पहिला उहाँको लागि पनि मिडियाहरूले चाहिँ एकदम कभर गरेर एउटा पत्रकारको लागि मात्रै पछि नलाग्नु होला, उहाँ पनि जनताको छोरा, निर्दोष छोरा मरेको छ, उहाँको लागि पनि वकालत गर्नु होला र यो आन्दोलन उठाउनुपर्छ। उहाँको लागि भए पनि भएन भने उहाँको आफ्नो परिवारले चाहिँ त्यो सबै कुराको चाहिँ राहत पाउनु पर्यो, सिधै हो मेरो तर्फबाट यही भन्न चाहन्छु म।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।